हेलो अनि नमस्ते यार, सबैजनालाई स्वागत छ आज मेरो लङ टाइम पछिको भिडियोमा। यहाँहरूलाई स्वागत छ, सबैजनालाई सन्चै हुनुहुन्छ होला होइन, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। काठमाडौँमा धेरै पोल्युसन बढिरहेको छ होइन। र त्यति भन्दै हामी आजको भिडियो स्टार्ट गर्दैछौँ। त्यति भन्दै आजको लागि होइन, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट पनि गर्दै गरिदिनु होला होइन। यति भन्दै लागौँ हामी आफ्नो ड्युटीतिर है त। र अहिले हामी सानेपा छौँ, बिहानको 10 बजिसकेको अवस्था छ होइन, 10 बजिसकेको छ र हामी जाँदैछौँ जाँचपासको लागि एकान्तमुना यातायात कार्यालय होइन। हेरौँ त्यहाँ गएर के कस्तो हुँदो रहेछ कन्डिसन, अपडेट गर्दै गरौँला है त। यत्रो पेपरहरू रेडी गऱ्यो है गर्न चाहिँ, घरि सर्भर डाउन रे, घरि के डाउन रे है। यो यातायातको के हो के हो है। अब बल्ल अब के अरे यो रोड पर्मिटको त सकियो, बिल बुकको बाँकी नै छ। दिमाग खराब भयो मेरो, दिमाग खराब। बल्ल तल्ल पालो आएको छ, त्यो पनि अर्कैले मिच्दिहाल्यो चाबीभित्र छोडेर। छैन हो छैन, यो यातायात व्यवस्था विभागले पनि अब डिजिटलै गर्नुपर्ने हो नि त। खासमा फोन पेहरू त त्यो पैसा लिनेहरू त अब डिजिटलै राख्नुपर्ने हो। हट्नुहोस् है दाजुहरू। ए हेर न, मकै बेचा जस्तो व्यवस्था छ हाम्रो यहाँ। 2 घन्टा 2.5 घन्टापछि बल्ल तल्ल पालो आएको छ। छ्या, गर्मी पनि त्यस्तै छ, त्यही पनि अब फटाफट गर्दै त हुँदैन उहाँ आयो फेरि। यो कस्तो सिस्टम हो भने फेरि यो कागजपत्र हेर्ने चाहिँ छुट्टै गर्ने, यो धुवा पासको चाहिँ छुट्टै राख्दै नै हुन्थ्यो कि अब कस्तो हो। यो कागजपत्र हेर्ने पनि र यो पेपर कागजपत्र हेर्ने नि अनि यो धुवा पास पनि एकै ठाउँमा छ नि, त्यही भएर यत्रो टाइम लाग्छ कि। अरे यार, यातायात व्यवस्था विभाग यत्रो ठाउँ छ त होइन, यत्रो ठाउँ छ होइन, अलग अलग ठाउँमा बनाइदिनु नि धुवा पास त, अलि माथि बनाइदिनु कि छुट्टै बनाउनु होइन, बिजोग छ नि त यहाँ। र अहिले चाहिँ यातायातबाट निस्केको।
त्यस्तै हो, टाइम लागेको बेलामा अब त्यहाँको हाकिम भनौँ त अब उठेर हिँडिदिन्छन्, 15-20 मिनट वेट गर्नु पऱ्यो त्यहाँ पनि। अब साइन गर्ने बेला चाहिँ कहाँको उठेर हिँडिदिन्छ होइन। अब के हो के हो खै बुझ्न सकिएन। खेर केही छैन, छोडिदिउँ त्यस्ता कुराहरू, भइराख्छन् आइराख्छन् होइन।
र अहिले हामी फार्पिङ बजारबाट फर्किँदैछौँ, जुन फार्पिङ बजारमा त्यहाँको यो धोबीघाटबाट राइट एक्सेप्ट भएर चाहिँ गएको थियो उता फार्पिङ बजार। र फार्पिङ बजारमा उहाँहरूलाई छोडेर हामी फर्किने क्रम जारी नै छ। हेर्दै गर्नुहोला, अपडेट दिँदै गर्छौँ हामी के कस्तो हुन्छ होइन, यस्तै हो।
अनि के रहेछ यो, चैतमा पनि बिहे हुन्छ कि क्या हो? हो बाटो त छोड्दै नि हुन्थ्यो नि, हे भगवान्। लाउरेको रेलीमै भन्ने गीत बजा हो क्या हो, त्यस्तै लाग्यो। शुभ व्रत बन्द रहेछ नि त यहाँ माथि बोर्ड टाँगेको होइन। ब्ल्याकवाला ल्यान्ड क्रुजर होइन। यो टर्निङहरू लास्टै डेन्जरस छ। अस्ति स्कुलको बस यहाँबाट तल खसेको जस्तो लाग्छ मलाई। ओ यहीँबाट तलै खसेको हो बिचरा। यो माथिबाट पनि ओह्रालो र यसमा कुनै बेला चेकिङ पनि बस्दिन्छ कि, अनि माथिबाट अब यो ओह्रालोको बाटो अलिक स्पिड आउँछ अनि यहाँ चेकिङ बस्दिएको हुन्छ होइन। अब के गर्नु, यस्तै हो नेपालको, यही चिजको व्यवस्थित छैन। वाह वाह रे वाह, चटपटे हाउस त रहेछ उतातिर। के गर्नु, खान त मन थियो। It's okay, no problem. हिँड्न नसक्ने बुढा मान्छे के हरन बजाएर तर्साउनु है बाजेलाई। र हामी त एकैचोटि आइपुग्यौँ हो साँखुतिर। आवास गेटबाट जाउँ हो भन्यो, न्यु रोड आएर यसो बसिरहेको थियो। जाउँ हो भाइ साँखु बजार घुम्नले भन्यो बुढा बाखाले। आएँ म त साँखुतिर। ल हेर त्रिपल रोड छ नि, केटाहरूले मौज मस्ती होइन। ल गाइस, आजको लागि यति नै होइन। मन पऱ्यो भने लाइक र सब्सक्राइब, एउटा कमेन्ट छोडिदिनु होला। यति भन्दै आजको लागि बिदा चाहन्छौँ। भेटौँला अर्को नेक्स्ट भिडियोमा है त।